अहिले चाहिँ हामी यो बोट चढ्नको लागि यहाँ आएको छौँ। मान्छेहरूको यति धेरै लाइन हुनुहुन्छ, सक्नुहुन्छ, थोरै हुनुहुन्न क्या त्यहाँनिर। त्यहीहरू यो सिटी सेन्टर आउँदाखेरि डाइरेक्ट यता यता जानुहुन्छ नि, यो साइड चाहिँ आउनुहुन्न नि त, त्यही भएर कमेलाई थाहा हुनसक्छ कि यो ठाउँ चाहिँ। तर दामी छ, ठुलो एरिया चाहिँ। हामी धेरै पछि आयौँ क्या यहाँनिर। जस दामी लाग्छ मलाई चाहिँ यो ठाउँ चाहिँ। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग अनुसार। साथीहरू आज चाहिँ म बाहिर आएर भ्लग स्टार्ट गरेको छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेलसिङ्कीमा आएँ, जस हामीले चाहिँ बहिनीलाई घुमाउनु लिएर आएको थियौँ। अब ठ्याक्कै हेलसिङ्की यसो घुमाइदिउँ न त, यहाँ बसेको दिन अब एक दिन बस्ने हुन्छ नि त, अनि एक दिन बसेको बेला अनि यता ल्याइदिउँ यता देखाइदिउँ भनेर चाहिँ हेलसिङ्कीतिर लिएर आइदिएको बहिनीलाई घुम्नको लागि। अनि त्यही हो, अब चाहिँ हामी लाग्दैछौँ यहाँबाट। हामी खोलापारी डुङ्गा पनि चढाइदिनु लानु पऱ्यो बहिनीलाई एकचोटि, किनकि चढाइदिउँ न त होइन, नयाँ नयाँ अनुभव दिउँ बहिनीलाई भनेर फिनल्यान्ड आइसकेपछि त। त्यो भएर आयौँ हामी साथीहरू। जस्तो दामी देखिरहेको छ, हेर्नु सक्नुहुन्छ, भ्यूहरू चाहिँ बब्बाल देखिरहेको छ, अनि जस रमाइलो भइरहेछ। अब यहाँबाट जान्छौँ उता, कस्तो दामी छ क्या फेरि मौसम पनि। औ यहाँ फोटो खिच्दा दामी आउँछ नि, हामी त्यहाँ खिचेको फोटो छ नि। अनि बहिनीको चाहिँ डिभी रजिस्ट्रेसन पनि यतै गर्नुपर्ने रहेछ। अनि त्यहाँ गएको, त्यहाँनिर चाहिँ अहिले चाहिँ पुरै अपोइन्टमेन्ट नै लिनु पर्दो रहेछ क्या अगाडि नै। अनि त्यो फेरि लास्ट बिजी रहेछ। अनि पछि अब कति 13को मात्रै रहेछ, अगस्त 13को मात्रै रहेछ। अब के गर्ने भन्ने कुरा चाहिँ हामी गम्भीर छौँ, त्यो सोच्न पर्ने छ साथीहरू। हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, दामी छ यहाँको चाहिँ। यो मलाई यो ठाउँ चाहिँ बब्बालै लाग्छ साथीहरू, युरोप जस्तै नै लाग्छ। हेर्नु बहिनी, अब राम्रोसँग अब चाहिँ मस्तले रमाइलो लिनु। फुलहरू हेर्नु कति राम्रो छ, कस्तो दामी छ हेर्नु न। वाउ, त्यहाँ दामी फुल फुलेको रहेछ क्या साथीहरू यहाँ त। कस्तो दामी देखेको यार, गाडीहरू गइरहेछ दामीसँगले। अनि तर यो ठाउँ पनि दामी छ क्या हेलसिङ्कीको, मलाई यो पनि मनपर्छ। यो चाहिँ मलाई ठ्याक्कै युरोप चाहिँ लाग्छ अनि यो चाहिँ खतरा लाग्छ अरूभन्दा पनि। यो चाहिँ मेरो लागि चाहिँ बब्बालै हो साथीहरू, एकदम युनिक। तपाईँहरू पनि आएर घुम्नु होला यहाँ चाहिँ मनपर्छ। यो त नजिकै छ फेरि, प्रायः प्रायः मान्छेहरू यो सिटी सेन्टर आउँदाखेरि डाइरेक्ट यता यता जानुहुन्छ नि, यो साइड चाहिँ आउनुहुन्न नि त, त्यही भएर कमेलाई थाहा हुनसक्छ कि यो ठाउँ चाहिँ। तर दामी छ, ठुलो एरिया छ अनि दामी छ टक्कसँग है, बबाल छ। अनि उहाँहरू चाहिँ फोटो खिचिराख्नु भएको छ, म चाहिँ जस्ट यहीँ छु। कस्तो दामी फुल लाग्यो मलाई, हेर्नु न कस्तो दामी क्या, टक्क थोरै देख्नु होइन। जस्ट दामी लाग्यो मलाई चाहिँ। फुलहरूसँग आफैले यसरी खिच्नु पऱ्यो भ्लग, के गर्नु त होइन साथीहरू, जस रमाइलो त गर्नु पऱ्यो जे भए पनि। दिइरहेको छु फोटो, बहिनीको पोज पोज दिँदैछ यता बुढी क्यामेराम्यान। दामी छ यो चाहिँ। चाहिँ हामी लाग्यौँ यता सेन्टर आइसक्यौँ। अनि अब चाहिँ हामी गयौँ समुद्र पारी जान्छौँ, सोमालिनिया कि सोमालिनिया भन्ने ठाउँ। अनि जस्ट त्यहाँनिर बहिनीलाई घुमाइदिन पऱ्यो हामीले, यहाँ ल्याएपछि त त्यति त कर्तव्य पुरा गर्न पऱ्यो, बिचरा त्यति विश्वास गरेर आउनु भएको छ। अनि सो त्यही भएर हामी लाग्यौँ यहाँबाट चाहिँ सिधै। त्यो सब यहाँ कति धेरै मान्छे हो क्या आज त, क्राउड अति धेरै देखेँ मैले, हेर्न सक्नुहुन्छ मान्छेहरू अति धेरै हुन्छ हौ पर। आज पनि यस्तो मान्छे हुनुहुँदो रहेछ त यार। अहिले चाहिँ हामी यता आएर स्टकहोमको अगाडि आएर बसिरहेको छौँ, किनकि सोच्दैछौँ यो स्टकहोममा गएर कहिले सपिङ गर्ने, त्यहाँ खतरा खतरा ब्रान्डेड ब्रान्डको सामान भन्ने सोचिरहेको छु मैले त्यो लिएर बसेर स्टकहोममा। तपाईँलाई खुब रहर छ है यहाँ बसेर सामान किन्न?
सपिङ गर्न।
बुढीलाई लाज छ, तर मैले कुनै दिन गराइदिन्छु बुढीलाई, टेन्सन नल्याउनु है मेरो प्रिय। आफ्टर लामो समय चाहिँ हामी आयौँ धेरै समयपछि यो ठाउँमा। नत्र पहिला पहिला त हामी खुब आउँथ्यौँ जक्सनै त्यो दिल्ली जस्तै आउँथ्यौँ दिनै पछि यस्तो। अहिले चाहिँ हामी धेरै पछि आयौँ क्या यहाँनिर। जस दामी लाग्छ मलाई चाहिँ यो ठाउँ चाहिँ, यो राम्रो लागेको ठाउँ ल्याउनु परिहाल्यो, जस दामी छ। हेर्नुहोस् तपाईँहरू पनि, म देखाउँछु हजुरहरूलाई पनि यो ठाउँ चाहिँ। खासमा चाहिँ हामी आएको थियौँ उयोसम्म मात्रै, लास्टमा घुम्नै आइदियौँ हामी यहाँनिर। के गर्ने अब, यसो सम्झ्यौँ बहिनीलाई घुमाइदियौँ अनि आयौँ यहाँनिर। हामी चाहिँ आइसक्यौँ फाइनली यतातिर, यहाँको समुद्र। अनि यो चाहिँ स्ट्रिट फुडहरू, यहाँ चाहिँ सामानहरू सब पाउँछ। यहाँनिर चाहिँ मार्केट हो यहाँको। यहाँ फेरि महँगो फेरि त्यस्तै छ साथीहरू, लास्टै महँगो।
छोइ नसक्नु छ। अब यहाँकै मान्छे त सस्तो होला, मेरो लागि मात्रै महँगो हो साथीहरू, अरूको लागि त सस्तो हो यो ठाउँमा। यस्तो स्ट्रबेरीहरू
2 लिटरको 8 युरो।
लास्ट यस्तो महँगो छ यहाँ। मैले त्यत्रो फाल्यो मैले, त्यस्तो ल्याएर फालेको।
यत्तिकै फाल्यो। ओ बहिनी,
बहिनी घर आइसक्नु त।
चेरी ब्लुबेरी हो।
यस्तो यस्तो कि सब यहाँ चाहिँ।
ब्लुबेरी खान मन छ? हाम्रो फ्रिजमा छ नि।
मैले फालिसकेँ। ए ब्लुबेरी, ब्लुबेरी छ।
होइन, अँ।
यस्तो यस्तो छ यहाँ चाहिँ साथीहरू स्ट्रिट फुडहरू।
ऊ यो सिलिया लाइन छैन।
यहाँ चाहिँ यत्रो धेरै मान्छेहरू हुनुहुन्छ।
आइज आइज भन्दैछ नि।
खाना चाख्नलाई
अँ।
यस्तो राख्नु खुब चल्छ होला यहाँ। अहिले चाहिँ हामी यो बोट चढ्नको लागि यहाँ आएको छौँ। मान्छेहरूको यति धेरै लाइन हुनुहुन्छ, सक्नुहुन्छ, थोरै हुनुहुन्न क्या त्यहाँनिर। अनि यहाँनिर चाहिँ स्विमिङ पनि छ क्या, यता पर मान्छेहरू स्विमिङ नाङ्गै गएर हुन्छ क्या स्विमिङ, केटाकेटी एकै ठाउँमा। रमाइलो छ यहाँनिर। यसमा चढेर जाने हो अब सर र साथीहरू, यस्तो राम्रो छ। ल साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँनिर। अब हेर्न सक्नुहुन्छ तपाईँहरू पनि स्विमिङ गर्दैछ मान्छेहरू। सिलिया लाइन के अरे हिँडो फाइनल। ए यहाँ त ऐना रहेछ, ऐना। हो ऐना रहेछ नि त, देखेको थिएँ। ल हेर्नु, ए यो चाहिँ अर्को रहेछ नि, अर्को एयरलाइन्स यो आएको, यो पहिले देखेको थिइनँ एयरलाइन्स र यो मैले देखेको थिइनँ, आज पहिलोचोटि देखेँ यार। ए यो पनि रहेछ, कत्रो ठुलो रहेछ नि त, त्यहाँ रहेछ। साथीहरू चाहिँ अब चाहिँ हामी फेरि फिर्किसकेको छौँ, यहाँ आइसकेको थियौँ, अनि फेरि फर्क्यौँ। यहाँबाट अब जानुपर्ने हुन्छ फेरि, यहाँबाट सिधै अब चाहिँ घरतिर पासेला।
पानी ल्याउनु।
अँ ल्याएको छ, अलिकति छ, ठिक्क छ। ल पानी खाने चाहिँ त्यहीँ झोलामा छ, निकालेर खानु बुढी। म चाहिँ अब यस्तै हो। हामी चाहिँ मस्त घुमेर पनि फिर्किसक्यौँ साथीहरू, ठक्क आइपुग्यो। यस्तो ठाउँ जस रमाइलो भयो, घुमियो न घुमिएन, पुग्यो फेरि अनि आइहाल्यो फर्केर। त्यस्तै छ नि। किन्न चाहिँ त्यस्तै हो साथीहरू, हेर्न चाहिँ मजाले हेऱ्यो यहाँनिर आएर। अब यहाँबाट झर्नुपर्छ तलतिर गएर। साथीहरू ल घुमेर घर पनि फर्किँदैछु, आइपुग्यो अब चाहिँ यहाँनिर बाटोमा आइपुग्यो। अनि त्यस्तै हो, रमाइलो भयो। बहिनीलाई पनि घुमाइयो, बहिनीलाई पनि ठिकै लाग्यो, बहिनी थकै लाग्यो भन्नुभयो। अनि बुढी र बहिनी चाहिँ उताबाट जानुभयो, म चाहिँ यताबाट आएँ। त्यही हो, जस रमाइलो भयो, बहिनीलाई पनि ल्याइयो। अब सायद बहिनी चाहिँ भोलि जानुहुन्छ होला, आज जान्छु भन्नुहुँदै थियो, होइन न बस्नु आज यसो हेलसिन्की घुमेर जानु भनेर अनि बसेको हामी चाहिँ साथीहरू। यस्तै छ। अब चाहिँ रुम जानुपर्ने हुन्छ, ठ्याक्कै आइपुग्यो।